अनि हाम्रो अनलाइन मार्फत जोडिनुहुने सबै प्रभुका जनहरूलाई पनि जय मसीह, नमस्कार, सेवारो, फ्याफुला, झोर्ली सबै भन्दछु। र हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् र विशेष गरी हाम्रो सञ्चालक भाइलाई पनि धेरै धन्यवाद, उहाँले यो समय दिनुभएको छ। र वचनको निम्ति प्रार्थना गर्ने योद्धालाई पनि धेरै धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। साँच्चै नै भन्नुपर्दा संसारमा बिताएका हजार दिनभन्दा प्रभुमा बिताएका एक दिन चाहिँ आशिषमय र आनन्ददायक अनुग्रही हुनेछ। आमेन। र आज हामीलाई यो समय विश्रामको समयमा प्रभुले हामीलाई सङ्ख्यामा कम्ती भए पनि हामीलाई एकदम आत्मिकता तरिकाले होइन हामीलाई भेला गर्नुभएको छ। आमेन। र आज हामी तपाईँहरूको माझमा हामीले के वचनको शीर्षक जिवनको रोटि भन्ने शीर्षकबाट हामीले परमेश्वरको वचनलाई हेर्नेछौँ। र हामी सबैलाई थाहा छ जिवनको रोटि, रोटि भने खाने रोटि पनि हुन्छ, रोटि धेरै प्रकारको हुन्छ होइन, गोलो भागलाई रोटि नै भन्ने चलन छ होइन। जीवन भनेको त जसले यस संसारमा आएर निर्वाह गरेर हिँडिरहेको छ त्यो एउटा जीवन। तर आज हामी हेर्दैछौँ जिवनको रोटि। अब जिवनको रोटीलाई हामीले बुझ्नु पर्दा मत्ती 4:4 के भन्छ, परमेश्वरको मुखबाट निस्किएका जीवित वचनले त्यो मान्छे बाँच्छ भनेको छ होइन। जसरी त्यो वचन ल्याउनु हुने चाहिँ को हुनुहुन्छ भने यूहन्ना 6:51 भन्छ स्वर्गबाट ओर्ली आउने होइन, जो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले सबै कुरा मानिसको माझमा अथवा यस संसारमा रहनको निम्ति दिनुहुने, गर्नुहुने, पुर्याउनु हुने सबै उहाँ नै हुनुहुन्छ। जसरी मानिसलाई अनन्त जीवन दिनको निम्ति, मानिसलाई आफ्नो आत्मिक भोक तिर्खा मेटाउनको निम्ति र परमेश्वरसँगको सम्बन्ध ल्याउनको निम्ति, र अर्को चाहिँ हामीले हाम्रो निर्भरताले होइन तर येशू ख्रीष्टको निर्भरताले जिउनको निम्ति भनेर हामीलाई यो जिवनको रोटि दिनुभएको छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्, हाम्रो पास्टर सुन्दर दाइले दिनुभयो, यहाँनिर देखिएको छ होइन जिवनको रोटि। हेर्नुहोस्, हेर्दाखेरि चित्रमा हेर्दा पनि ठ्याक्कै उहाँले बनाइदिनु भएको रहेछ है, डालोमा टक्कै राखेर। त्यो चाहिँ एउटा खाने हो, तर यही प्रकारले हामीले परमेश्वरले दिएको वचनलाई पनि हामी लिनु पर्दछ। किनकि तपाईँ हाम्रो निम्ति जो स्वर्गबाट ओर्ली आउनुभयो उसले नै हामीलाई हरेक कुरामा हामीलाई सहायता गर्नु, उहाँको निर्भरतामा हामी जिउनु पर्यो होइन। उहाँले जे गरेर देखाउनु भयो त्यो प्र्याक्टिकली रूपमा तपाईँ र मेरो जीवनमा देखाउनु भएको छ। र आज त्यो कुरा चाहिँ तपाईँ र मलाई नै दिनुभएको छ। अथवा उहाँमा विश्वास गर्ने अथवा उहाँसँग डोरिने व्यक्ति सबैमा उहाँ हुनुहुन्छ। र यहाँनिर म तपाईँहरूको माझमा यूहन्ना 6:33 देखि 40 सम्म म पाठ गर्नेछु। यहाँ भनिएको छ, किनभने परमेश्वरको रोटि त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। तिनीहरूले उहाँलाई भने, प्रभु, यो रोटि हामीलाई सधैँ दिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जिवनको रोटि म हुँ। म कहाँमा आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँमा आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकोहरू मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र हामीले आज छोटकरी रूपमा हामी पाँचवटा बुँदालाई हामी हेर्छौँ। यहाँनिर मैले लिएको छु, येशू ख्रीष्ट नै जीवनको स्रोत, साँचो स्रोत हुनुहुन्छ है। यहाँनिर देखेका छौँ, पास्टर सुनाज्यूले दिनुभएको छ, यहाँ देखाउनु भएको छ, हामी हेर्न सक्छौँ येशू ख्रीष्ट नै जीवनको स्रोत हुनुहुन्छ। अब हामीले यहाँनिर हेर्नु पर्दाखेरि 33 पदलाई हामी हेर्न सक्छौँ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। आज परमेश्वरले सबै कुराहरू त बनाउनु भयो, तर मानिसलाई यस संसारमा राख्नु र यही संसारमा रहने मानिसको लागि चाहिँ स्वर्गबाट ओर्ली आउनुभयो। किनभने आदामले सबै सृष्टिका मानिसमा पाप ल्यायो भने आज येशू ख्रीष्टद्वारा चाहिँ ती सबैलाई बचाउनको निम्ति, त्यो नाशबाट बचाउनको निम्ति चाहिँ स्वर्गबाट ओर्ली आएर तपाईँ अनि मलाई डोर्याउनु भयो। तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो। तपाईँ र मेरो निम्तिको पापको मोल उहाँले तिरेर हामीलाई त्यहाँबाट छुटकारा दिनुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ हाम्रो एउटा साँचो जीवनको स्रोत हुनुहुन्छ, हैन? र हामीले यो कुरालाई बुझ्नुपर्छ र उहाँमा विश्वास गर्ने अथवा जसले उहाँमाथि ग्रहण गरेको छ र उहाँको अनुयायी भएर हिँडेको छ भने उसलाई हर समय उहाँले कहिले पनि त्याग्नुहुन्न। आमेन। र हामीले यो कुरा बुझ्नुपर्छ, उहाँमा जब हामी रहन्छौँ भने उहाँमा शान्ति छ, उहाँमा आशा छ। र आज हामी जस्तो किसिमको परिस्थितिमा आउँदा पनि हामीले हाम्रै दुःखलाई मात्रै पहाड बनेर सम्झ्यौँ भने त्यहाँनिर कुनै पनि समाधान आउँदैन। तर त्यसले हामीलाई अझै त्यसले बिगार्न सक्छ, भत्काउन सक्छ, लडाउन सक्छ। तर जब हामी येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने तब हामी बुझ्न सक्छौँ र आफैले आफैलाई त्यति बेला हामीलाई के हुन्छ, एउटा छुट्टै किसिमको एउटा आशा, भरोसा हामीमा पलाउँदछ। त्यही कारणले हामी भन्न सक्छौँ उहाँ चाहिँ हाम्रो जीवनको साँचो उहाँ चाहिँ स्रोत हुनुहुन्छ। जब उहाँमा हामी भएर हिँड्छौँ भने हामीलाई जस्तो परिस्थिति आउँदा पनि हामी त्यो ठाउँमा अडिन सक्छौँ। तर आज हामी देख्छौँ मानिसहरूलाई, संसारको मानिसहरूलाई, भर्खरै मात्रै हाम्रो देश नेपालमा हेरौँ, सानो कुराले केही पनि भएको होइन खास, तर पनि उसले पेट्रोल छर्केर जल्यो। कारण किन भन्नाले उसको जीवनमा हरेक संसारका निर्भरताहरू गाँसिएको कारणले गर्दा उसले त्यहाँनिर आशा, शान्ति, भरोसा त्यहाँ पाएन। त्यो कारणले गर्दा उसले गुमाउनु पर्यो। तर आज प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने, उहाँमा ग्रहण गर्ने, उहाँको अनुयायी भएर हिँड्ने मानिसलाई चाहिँ त्यहाँ पुर्याउनु उहाँले भन्नुभएको छ, तिमीहरूलाई म कुनै रीतिले पनि त्याग्ने छैन। त्यस कारणले गर्दा उहाँ चाहिँ साँच्चै नै हाम्रो जीवनको एउटा स्रोत हुनुहुन्छ, हाम्रो आत्मिक जीवनको उहाँ चाहिँ एउटा स्रोत हुनुहुन्छ। र उहाँलाई हामीले जहिले पनि हामी उद्धारकर्ता, मुक्तिदाता भनेर हामीले स्वीकार गरेका छौँ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ मानिस भएर आउनुको अर्थ, यदि हाम्रो अगाडि अरू नै रूपमा आएको भए सायद मानिसले विश्वास गर्दैन थियो, तर उहाँ मानिस भएर आउनुभयो, किनकि मानिससँग भाषा मिल्छ, मानिससँग उसको आचरण मिल्छ, मानिससँगको एउटा समुदाय बन्न मिल्छ, मानिससँगको एउटा पहिचान बस्न मिल्छ। त्यो कारणले गर्दा मानिस भएर आउनु र मानिस भएरै उहाँले सिकाउनु भयो र मानिस त्यस्तो नहोस् भनेर। आज संसारमा हामी क्षणिकमा त्यो मान्छे हेर्दा हेर्दै राम्रो हुँदाहुँदै त्यो मान्छेले आत्महत्या गरी पठाउँछ। त्यो कारण किनभने बिचरा उसमा आशा मरिसक्यो, शान्ति छैन उसमा। तर आज विश्वासी जनमा जसले आशा भरोसा चाहिँ परमेश्वरमा, प्रभु येशूमा गरेको छ भने त्यो मान्छे कदापि त्यहाँबाट नमर्ने। यो कुरा मैले धेरै ठाउँमा देखेको छु, उहाँहरूले धेरै जनहरूले गवाई भनेका छन्। आज हामी हेरौँ, भुटानी शरणार्थीलाई भुटान सरकारले लखेट्दाखेरि झापाको एउटा बलुवाघारीमा आएर बस्दाखेरि उनीहरू त्यस्तो स्थितिमा बस्दाखेरि मैले त्यो मेरो आँखाको प्रत्यक्ष उनीहरूलाई देखेको छु। बिचरा दिशा गर्ने टोयलेट छैन, त्यही खोला, नुहा त्यही खोला, त्यही पानीको खोला ल्याएर खाऊ, पानी पिउ। एकपल्ट त्यहाँनिर महामारी आयो, एउटालाई लगेर जलाउनु पाएको छैन, अर्को सकिहाल्छ, अर्कोलाई लगेर जलाउनु पाएको छैन, अर्को सकिहाल्छ, त्यस्तो अवस्था भयो। र त्यहाँनिर अब विश्वासी मिसनरीहरू पुगे, त्यहाँनिर सुसमाचार बाँडियो, त्यहाँको मान्छेहरू धेरै विश्वासी भए र उनीहरू अहिले त्यो ठाउँ छोडेर प्रभुले त्यो ढोका खोलिदिनु भयो, कोही अमेरिका, कोही युरोप, कहाँ कहाँ गएर बसेका छन् र त्यहाँनिर प्रभुको अनुग्रह। र त्यस्तो स्थितिमा मान्छे कति गइसक्थ्यो, फलिसक्थ्यो। तर आज तपाईँ र म त प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, उहाँका अनुयायी भएका कारणले गर्दा हामी त्यो स्थितिसम्म पुगेकै छैनौँ। आमेन। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो जीवन अथवा जसले उहाँलाई स्वीकार गरेको छ, जसको ओठ जिब्रोले चाहिँ प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भने स्वीकार गर्ने व्यक्ति चाहिँ त्यो चाहिँ उहाँको जीवनको असल जीवनको स्रोत हो। आमेन। र हामी त्यसै गरी दोस्रो पोइन्टमा जाउँ। येशू ख्रीष्टमा विश्वास गर्नेले अनन्त जीवनको आशा अनि मुक्तिको निश्चयता पाउँछ, अथवा यहाँनिर भनिएछ छोटकरीमा येशू ख्रीष्टमा विश्वास गर्नेले अनन्त जीवन पाउँछ भनेको छ। यूहन्ना 6:35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, जिवनको रोटि म नै हुँ, म कहाँमा आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। हैन? आज हामीले सबैलाई थाहा छ यूहन्ना 3:16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। आज संसारलाई भनेको छ, संसारलाई यस्तो प्रेम गर्नुभयो, हैन? जो तपाईँ हामी बसेको सबै संसार, आज संसारलाई प्रेम गर्न परमेश्वरले उहाँको धेरै छोराहरू भएर एउटा छोरा पठाएको होइन, उहाँको एक मात्रै छोरा भएर पनि तपाईँ र मेरो निम्ति पठाउनु भएको छ। ताकि उहाँको उद्देश्य के थियो? कोही पनि पापमा फसेर नमरोस्, कोही पनि सत्यनाश नहोस्, तर त्यो मान्छेले अनन्त जीवन पाओस् भनेर उहाँले दिनुभयो र उहाँ आउनुभयो र उहाँले सबैलाई प्रचार गर्नुभयो। जसरी हामी एउटा हेर्न सक्छौँ, उहाँले एउटा स्त्रीलाई इनारको छेउमा बस्दाखेरि त्यो स्त्रीले चाहिँ बुझेको अनुसारले सामरी स्त्री होइन, उहाँले चाहिँ साँच्चैको पानी माग्दै हुनुहुन्छ, साँच्चैको पानीप्रतिको कुरा ल्यायो। तर जब प्रभु येशू ख्रीष्टले पानीलाई होइन तर आत्मिक पानीको कुरा गर्नुभयो, त्यहाँनिर गरेर वचन दिँदाखेरि त्यो स्त्रीको जीवन मात्र नभएर उसको त्यो गाउँभरिको सबैको जीवन बाँचेको छ त्यहाँनिर। अब त्यो स्त्रीको ब्याकग्राउन्ड हेर्छौँ भने उसको श्रीमानहरू कतिजना थिए अब थाहा छैन होइन। अब त्यस्तो स्थितिको मान्छेले एउटा परमेश्वरको वचन डाइरेक्ट मुखबाट नै सुनेर उसको आत्मिक बाँचेको छ होइन। सामरी स्त्रीले पनि आफ्नो आत्मिक बचाएको छ र उहाँ त्यो गाउँको साराले पनि त्यो बाँच्न पाएको छ। आज त्यस कारणले गर्दा परमेश्वर प्रभु येशूले चाहिँ तपाईँ म जस्तो मान्छेलाई अनन्त जीवन दिन उहाँ चाहिँ आउनुभएको छ। अब हामीले यहाँनिर हेर्छौँ भने त्यो मात्रै नभएर येशू ख्रीष्ट चाहिँ एउटा साँचो विश्वास गर्नेलाई चाहिँ हौसला, उत्साह, प्रेरणा होइन, अनि मनोबल पनि वृद्धि गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, नडराऊ, जाऊ संसारको मानिसलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ भनेर उहाँले के गर्नुभयो? हौसला दिनुभयो, मनोबल दिनुभयो कि जस्तो हामी जसरी बाँचेका छौँ अरू पनि बाँचोस्, अरू पनि नमरोस्, अरू पनि नाश नहोस् भनेर त्यो कुराले हामीलाई एउटा अनन्त जीवनमा राख्नु। त्यसरी नै हामीले अरूलाई पनि राख्नु।
जस्तो स्थिति होस्, हामीसँग हरेक व्यवहार बिग्रिन सक्छ, हामी धेरै कमजोर हुन सक्छौँ, तर पनि हामीसँग एउटै विश्वास के छ? प्रभु येशू हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। भनेपछि हामी उद्धार पाएका जाति हौँ। हामीले त्यो हाम्रो शरीरलाई मात्रै हेऱ्यौँ भने त्यो ठाउँ हामी बस्न सक्दैनौँ। तर जब हामी परमेश्वरले दिएको आत्मिकताको ठाउँमा जब हामी उभिन्छौँ भने हाम्रो हरेक परिस्थितिलाई हामी बोक्न सक्छौँ, सम्हाल्न सक्छौँ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ। तपाईँहरूमा चाहिँ एउटै कुरा, जखियास तपाईँलाई थाहा छ, सबै हामी सबैलाई थाहा छ। लुकाको पुस्तक 19:1-10 हामी हेऱ्यौँ भने हामी त्यहाँनिर देख्न सक्छौँ जखियासमा के कमी थियो। कर उठाउनेहरूको प्रमुख र धनाढ्य मान्छे, हैन, रोमी शासनकालको एउटा कर उठाउने मान्छे कति धनी थियो, उसको पैसै पैसा थियो उसँग, सबै कुरा भएको मान्छे हो। उसलाई के कमी थियो कि परमेश्वर चिन्नको लागि कुनै आवश्यकता थियो त? थिएन नि त। तर शरीरमा ऊ जति धनी भए पनि आत्मामा ऊ गरिब थियो। परमेश्वरले यो कुरालाई देख्नुभयो र नामै काटेर उसलाई बोलाउनु भयो, जखियास भोलि आइज भनेर। नामै काटेर बोलाएको कुराहरू हामी देख्छौँ। र उसले परमेश्वरको सामु साँचो पश्चाताप गरेको छ अनि येशूमा ग्रहण गरेको छ र उसले हरेक कुरा, उसले नगर्नुपर्ने कुराहरू त्यहाँनिर उसले प्रतिबद्धका साथ उसले त्यहाँनिर आगामी दिनको लागि मनाइ पनि गरेको छ। र उसको आत्मा के भयो? शान्ति भयो। धनी भएर के गर्नु? विद्वानहरूको भनाइ छ नि त, आउँदा नाङ्गै आयो, जाँदा पनि नाङ्गै जाने हो। जन्मिँदा पनि अरूले नुहाइदियो, मर्दा पनि अरूले नुहाइदियो भनेको छ, आफै नुहाएर जानु पाइएन। भनेपछि हामीले संसारका हरेक कुरा हामीसँग हुने भनेको हाम्रो भौतिक शरीरको लागि मात्रै हो, तर आत्मिकताको लागि भने जखियास जस्तै हुनुपर्छ। परमेश्वरले बोलाएको बेलामा तल आउनै पर्छ, त्यो निहुरिनै पर्छ त्यसले, हैन? जसरी सामरी स्त्रीले पनि आत्मिक जीवनको पानी अथवा जिवनको रोटि पायो, त्यसरी हामी हामीले पनि पाउनुपर्छ। हामीले पाइसक्यौँ, अब हामीले जसरी पायौँ भने अरूलाई पनि त्यो दिनुपर्छ। आमेन। र हामीले यहाँनिर तेस्रो बुँदामा जाउँ। म आज सायद छिटै सक्छु होला। अनि तेस्रो बुँदामा छ, येशू ख्रीष्टकामा आउने कसैलाई पनि अस्वीकार गर्नुहुन्न, हैन, अस्वीकार गर्नुहुन्न। यूहन्ना 6:37 पिताले मलाई दिनुहुने सबै मकामा आउनेछन् र मकामा आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। हेर्नुहोस्, आज हामी हेर्छौँ 12 वर्ष रगत बग्ने स्त्रीलाई उसले एकपटक म प्रभुलाई येशूलाई कपडा मात्रै छुएँ भने म निको हुन्छु भन्ने विश्वास कहाँबाट आयो? 12 वर्षसम्म रगत बग्नु भनेको सानचुन होइन त, एक दिन होइन त, दुई दिन होइन, एक वर्ष होइन त, 12 वर्ष होइन। उसले पनि कति त्यो बेलाको त्यो समयको अन्धविश्वासका धामी झाँक्री वैदान हरेक त्यो सबै कुरा लगायो गर्यो होला। र पनि उसले एक्कासी आएर मैले प्रभु येशू ख्रीष्टको कपडा मात्रै छुएँ भने पनि म जाति हुन्छु भन्ने विश्वास आएन। भनेपछि यहाँ भनिएको कुरा छ कि येशू ख्रीष्टकामा आउने कसैलाई पनि अस्वीकार गर्नुहुन्न भनेको छ। उसको चेलाहरूले त बन्देज गरेको हुन्छ, तर पनि ऊ फर्केर आउँदा कसले मेरो लुगा छोयो भनेर उहाँले हेर्दा 12 वर्ष रगत बग्ने स्त्री, अब सिधा सिधी संसारको भाषामा भन्यो भने पापिनी रहेछ भन्छन्, अशुद्ध रहेछन्, अशुद्ध रहेछ भनेर भनिन्छ। तर प्रभु येशू ख्रीष्टले त्यो भन्नु भएन र उहाँले तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्नुभयो र स्वीकार गर्नुभयो। त्यहाँनिर अस्वीकार गर्नुभएको छैन।
आज हामी यहाँ हेरौँ मत्ती 11:28 पनि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेको छ। भन्नु खोजेको बलियो, तागतिलो, निर्बल हरूलाई होइन क्या। परमेश्वरले भन्नुभयो यहाँनिर थाकेका, बोझले दबिएकाहरू भनेको जो संसारको भौतिक शरीरबाट एकदमै आत्मिकताको बाटो नपाएर गलेको, थाकेको त्यस्तो व्यक्तिहरूलाई उहाँले बोलाउनु। आज त्यही कारणले गर्दा त्यो स्त्रीको त्यो कमजोर स्थिति हुनाले त्यहाँनिर परमेश्वरको कपडा मात्रै छुँदाखेरि पनि निको भएको कुरा छ। किनभने ऊ पनि एउटा दबिएको मान्छे हो, दबिएको स्त्री हो नि त। कति समाजले थुक्यो होला उसलाई, कति समाजले उसलाई हेपे होला, ए यो स्त्री यस्तै भएर भएको भने होला, तर पनि उहाँले के गर्नुभयो, चङ्गाइ गर्नुभयो त्यो स्त्रीलाई, होइन? अनि यहाँनिर हामी हेर्छौँ यशैया 55:6 अनि 7, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। यहाँनिर हामी हेर्न सक्छौँ आज हाम्रै विश्वासी जनहरू पनि कति धेरै संसारकै अभिलाषामा, संसारकै मोहमत लागेर उनीहरू फर्केर गएका छन्। तर त्यो होइन कि उहाँले भने यहाँ भनिएको छ समय छँदै भनेको छ। जब अन्तिम सास जाने बेलामा परमेश्वरलाई ग्रहण गरेर हुन्छ, अनि कति प्रायले त के भन्छ, तेरो परमेश्वरले जाति पार्छ, मलाई निको पार भनेर आएको हुन्छ। अब अन्तिम गइसकेको हुन्छ, अनि त्यहाँबाट गइसक्दाखेरि तेरो परमेश्वर फेरि उल्टो आरोप लाग्छ। हाम्रो संसार चाहिँ यस्तो प्रकारको छ। बेलै छँदै उसले सुन्नुपर्छ, बेलै छँदै उसले बुझ्नुपर्छ, खोजी गर्नुपर्छ। जब मान्छेले नि, म एउटै कुरा चाहिँ म के लाग्छ भने, जब त्यो मान्छे बाइबल पढ्छ, चाहे त्यो विश्वासी होस् चाहे विश्वासी नहोस्, तर बाइबल पढ्ने मान्छेले नि केही न केही कुरा चाहिँ बुझेकै हुन्छ र उसले त्यत्रो घात त्यसले गर्दैन। सायद त्यसले 100 घात गर्थ्यो भने जब बाइबल पढ्छ भने त्यो मान्छेको रिड्युस हुँदै आउँछ त्यो, र त्यसले एक दिन साँचो परमेश्वरलाई पाउँछ। त्यो हो समय पाउँदैखेरि। तर यहाँ हाम्रो कोही भाइहरू चाहिँ परमेश्वरलाई पनि स्वीकार गरेको छ, पब्जीलाई पनि स्वीकार गरेको छ, त्यो के केलाई पनि स्वीकार गरेको छ, अनि जब सङ्गति आउने बेलामा आउँदैन। कहिलेकाहीँ चाहिँ केले समात्छ पनि पुरै त्यो समातेको जस्तै भएर आउँछ। अब कहिले त्यहाँ ल म आउँदैछु भन्यो भने त्यति बेला अघि मान्छे गइसकेको हुन्छ कतातिर, छैन, होइन? त्यो प्रकारको छ। त्यो कारणले त्यस्तो नहोस् र विश्वास परमेश्वरमा गरिसकेको मान्छेले चाहिँ हामीले बाइबल हेर्नै पर्छ। जति हामीले टाइम 24 घन्टा त सबैलाई दिएको छ, 24 घन्टा हामीले कमसेकम 5 मिनट 10 मिनट त हेर्न सक्छौँ। हेऱ्यौँ भने केही न कुरा चाहिँ परमेश्वरको प्रकाश हामीमा आउँछ। जसरी हाम्रो खिलराज भाइले मलाई समय दिनुभन्दा अगाडि भन्दै हुनुहुन्थ्यो, भजन सङ्ग्रह 119:105, यो कुरा कति शक्तिशाली वचन हो, होइन? हाम्रो गोडाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो भनेर। त्यही कारणले गर्दा हामी ख्रिस्ट निर्भरतामा भएनौँ भने यो सबै कुराले हामीलाई के पनि गर्दैन। तर जब हामी ख्रिस्ट निर्भरतामा हुन्छौँ भने यो कुराले हामीलाई काम गर्छ। त्यस कारणले गर्दा परमेश्वरले जस्तो अवस्थामा पनि हुँदा पनि उहाँले हामीलाई अस्वीकार गर्नु, स्वीकार गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। हुनसक्छ कति हाम्रो व्यवहार बिग्रेको हुन्छ, कति हाम्रो सम्बन्ध बिग्रेको हुन्छ, कति हाम्रो कामहरू बिग्रेको हुन्छ, तर पनि हामी येशू ख्रिस्टलाई चाहिँ त्यो बिग्रियो भन्दैमा झिँगाको रिसले डिँगालाई चाहिँ त्याग्नु भएन नि त, हैन? येशू ख्रिस्टले पनि तपाईँ हाम्रो लागि कति चोट कोर्रा सबै खानुभयो। भालासम्म लाउने मान्छेको अगाडि पनि परमेश्वरलाई भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। जसले भाला लगाइरहेको छ र पनि परमेश्वरले। त्यस कारणले गर्दा हामी जस्तो स्थितिमा हुँदा पनि प्रभुलाई भने धन्यवाद। यदि हामी त्यो धन्यवादमा हुन्छौँ भने तपाईँ हामीलाई पनि धन्यवादै मिल्छ। आमेन। र यहाँनिर भनेको कुरा हामी यसरी बुझ्न सक्छौँ। त्यस कारणले बोझले थाकेका र बोझले मातेका सबै मौकामा आऊ भनेको छ। ए टेन्सन भयो, म आज यो भए जाने हो भनेर लाग्यो भने त्यो सकियो। अनि मैले यस्तो भाइहरू धेरै देखेको छु। आज एसटुतिर पनि धेरै छ विश्वासी जनहरू, तर पनि उनीहरू लागिरहेको छ। तर केही छैन, हामी विश्वासीमा जो बाँचेका छौँ भने उहाँहरूको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। एक दिन परमेश्वरले उहाँहरूलाई त्यो आँखा खोलिदिनुहुन्छ, होइन? र हामी हेर्न सक्छौँ चौथोमा, परमेश्वरको इच्छा मानिसको उद्धार गर्नु हो। परमेश्वरको इच्छा चाहिँ मानिसहरूको उद्धार गर्नु हो। यूहन्ना 6:38 अनि 39 आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अनन्तको दिनमा जीवित पारौँ भनेको छ। ल हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट आफ्नो स्वार्थ र आफ्नो लोभलाई पुरा गर्नलाई यहाँ आउनुभएको होइन, तर जसले उहाँलाई पठाउनु भयो उहाँको इच्छा पुरा गर्नु थियो। र जसको इच्छा त्यो थियो कि मानिसलाई उद्धार गर्नु थियो, किनभने उहाँले मानिसलाई सृष्टि गर्दा मेरै आफ्नै स्वरूपको प्रतिरूपमा बनाऊ भनेर बनाइएको थियो। भनेपछि हामी सायद परमेश्वर अलिक कलरफुल हुनुहुन्थ्यो होला, अनि जेरक्समा हामीलाई सादामा प्रिन्ट गर्नुभयो, होइन? भनेपछि सादा होस् चाहे कलरवाला होस् उस्तै रहेछ नि त। भनेपछि परमेश्वर हामी जस्तै रहेछ, हामी जस्तै कानले सुन्ने, आँखाले देख्ने, न जिब्रोले बोल्ने, हिन्डुल गर्ने त्यस्तै रहेछ र उहाँले सुन्नु हुँदो रहेछ। तर आज संसार चाहिँ कस्तो छ, हाम्रो रूपदेखि फाल्टो भिन्न प्रकारको सिङ निस्किएका, कान झुन्डिएका, पुच्छर पलाएकाहरूलाई पुज्ने चलन छ। कति खराब। यदि पुज्नै पर्छ भने हामीभन्दा माथिकोलाई पुजौँ, तर हामीभन्दा तलकोलाई हे मानिस मैले सृष्टिका चिजहरूलाई तिमीहरूले अधिकार गर भनेको छ। अब त्यो अधिकार गर्ने ठाउँमा त्यसलाई पुज्ने हो त? त्यो स्वत गलत, चाहे त्यो शिक्षाले भन्नुहोस् चाहे आत्मिकताको बाटोले भन्नुहोस्, त्यो गलत थियो। र तपाईँ र मैले चाहिँ हामी जस्तै मानिस बनाऊ, हाम्रो स्वरूपको प्रतिरूप बनाऊ भनेर जसले बनायो उसको इच्छा त के थियो भने मानिस कहिले नाश नहोस्, त्यो उद्धारको लागि आफ्नो पुत्रलाई स्वर्गबाट पृथ्वीमा पठाउनु भयो। किनभने उहाँ नाश नहोस्, मानिस नाश नहोस्, उहाँको इच्छा त्यो थियो। त्यो कारणले गर्दा उहाँले पठाउनु भयो। आज हामी हेर्न सक्छौँ एउटा आइफोन बनाउने मालिकलाई उसको क्वालिफाइड ठिक छैन भने आइफोन चल्दैन थियो, उसले भनेको जस्तो डिजाइनमा त्यो बन्दैन थियो भने कसैले पनि चलाउँदैन थियो। तर उसले भनेको जस्तै बनाएको छ, भनेको जस्तै प्रोडक्ट उत्पादन गर्यो। अब त्यो मालिकलाई थाहा छ नि मेरो आइफोन प्रोडक्ट चाहिँ बढ्दै जाओस्, होस्, सबैले चलाउन्, सबैसँग होस्, सबैले बुझोस् भनेर। अब आज त्यसरी नै परमेश्वरको इच्छा पनि यहाँनिर के थियो भने मानिसलाई उद्धार गर्ने र परमेश्वरले उहाँको एक पुत्र स्वर्गबाट पठाउनु भयो र हामीलाई उद्धार गर्नुभयो। आमेन। र पहिलो तिमोथी 2:3 अनि देखि 5 सम्म यहाँ लेखिएको छ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ र सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट हुनुहुन्छ।
यहाँनिर हेर्नुहोस्, परमेश्वर एउटै हुनुहुन्छ भनेको छ। परमेश्वर र मानिसको बीचमा मध्यस्थता गराउने पनि एउटै हुनुहुन्छ भनेको छ, र त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले दुनियाँ संसारमा देखेको कुराहरूलाई हामीले विश्वास गर्न जरुरी छैन र उनीहरूको अगाडि निहुरिनु पनि जरुरी छैन। तर हाम्रो समाज कहिले कसैको डर, कसले कसैको दबाब, कहिले कसैको उसले प्रेसरले गर्दाखेरि मानिसहरू त्यहाँ जान्छ। हाम्रै विश्वासीहरू पनि यता पनि गइरहेको हुन्छ अनि त्यता पनि मानिरहेको हुन्छ। त्यो किनभने ज्ञानको कमीले गर्दा। यहाँनिर भनिएको छ नि, सबै मानिसहरूले मुक्ति पाउन र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा चाहिँ उहाँको। भन्नु खोजेको सत्य कुरा जब हामी बुझ्छौँ भने बल्ल त्यो कुरा स्वतन्त्र हुँदछ, होइन? यूहन्ना 8:32 भन्छ नि, जब तिमीहरूले त्यो सत्य जान्नेछौ तब तिमीहरू स्वतन्त्र हुनेछौ। आज त्यो सत्यता जान्न जरुरी छ। ल आफै सम्झौँ, हामी तपाईँमा ज्ञान छ, साँझ बिहान दिन रात भन्ने कुरा थाहा छ, काम गर्नुपर्छ भन्ने कुरा थाहा छ, हामीले हाम्रो शरीरलाई ढाक्ने कपडाहरू लाउँछौँ, बेलामा नुहाउँछौँ, बेलामा बस्छौँ, बेलामा खान्छौँ। तर हामी मान्छे संसारले बुझ्ने चाहिँ कस्तो छ, त्यसलाई समय पनि थाहा छैन, खानु पाए खाइरहन्छ, बाँधिराख्यो बसिरहन्छ, कहाँ दिशा गर्नुपर्ने थाहा छैन, जहाँ आयो त्यही गर्छ, अनि त्यसलाई चाहिँ गरेर ढोक्छ मान्छे। कस्तो खालको ज्ञान! त्यो सबै कुराहरू ज्ञानको कमी। मैले एउटा कमेडी च्यानलको एउटा मान्छेको भनाइ सुन्दै थिएँ। ऊ चाहिँ एउटा पुरानो संस्कार समिति उसभित्र बसेको मान्छे। अनि उसले के भन्यो भने, मेरो हजुरबा हजुरआमा यस्तो हुनुहुन्छ, मैले बाहुनी नै ल्याएँ भने मात्रै स्वीकार गर्नुहुन्छ, नभए उहाँले मलाई घरमै बस्नु दिनुहुन्न। तर यो संसार र अहिलेको समयले त त्यो भन्दैन। र मेरो इच्छा चाहिँ मैले भनेको जस्तो, मेरो मनले मागेको जस्तो, मेरो विश्वाससँग मिलेको जस्तो, कालो होस् गोरो होस्, चाहे गरिब होस् चाहे धनी होस् चाहे जोसुकै होस्, तर म जस्तै मानिस जस्तो, म जस्तै भावना भएको पो हुनुपर्छ, त्यसलाई म स्वीकार्छु। तर मेरो बाजे बोजूले त्यो मान्दैन, किनभने उनीहरूमा त्यो ज्ञान छैन, त्यो सत्यता छैन, र त्यही गरिब ज्ञानमा उनीहरू बिताए उनीहरूको जिन्दगी, र उनीहरूको त्यही गरिब ज्ञानले गर्दा उनीहरू त्यही भाष्य बोकेरै उनीहरूको जिन्दगी सिद्धियो। आज हामी हेर्छौँ भने मोसाले पनि मिश्रबाट निकालेको मानिसहरूलाई 40 वर्ष मरुभूमिमा घुमाउँदाखेरि चट्टानबाट चिरेर निकालेको पानी खाँदाखेरि ती मान्छेहरू कनान पुगेनन्, किनभने उनीहरू पुरानै शैलीमै थिए उनीहरू। तर बल्ल दोस्रो पुस्ता चाहिँ त्यो 40 वर्षभित्रमा आएपछि उनीहरू ज्ञानमा बलियो भए, सत्य र असत्य कुरालाई बुझ्ने भए, र उनीहरूको त्यो कठोर ढुङ्गा जस्तो मनलाई निक्लेर मासुको हृदय भनेको एक अर्कालाई बुझ्ने, एक अर्काको मिलापलाई, एक अर्काको सम्बन्धलाई जब उनीहरू नजिकमा आए तब उनीहरूले साँचो परमेश्वरलाई विश्वास गरे र उनीहरूले प्रतिज्ञा गरेको, उसको बाजेको प्रतिज्ञा गरेको पालाको मानिस चाहिँ नातिहरू चाहिँ त्यहाँ पुग्न सफल भए। आज त्यो ढुङ्गाको उसबाट चट्टानबाट निस्केको पानी खाएको मान्छेहरू त्यहाँ पुगेन, तर जीवित वचनलाई विश्वास गर्ने मान्छेहरू चाहिँ त्यहाँ पुगेको छ। त्यस कारणले गर्दा हामीले पनि यो कुरालाई बुझ्नुपर्छ र हाम्रो समाजले पनि बुझ्नुपर्छ। आज हामी दिन रात के अरे हाम्रो देशको लागि किन प्रार्थना गर्छौँ? सत्य कुरा उनीहरूले बुझुन्, सत्य परमेश्वरलाई चिनुन्। जब उनीहरूले त्यो कुरालाई बुझ्छ भने बल्ल मात्रै हुन्छ, नभए हामीले उनीहरूलाई मात्रै दोषेर मात्रै हुँदैन। गल्ती त हाम्रो पनि छ। कुर्सीमा बस्नेलाई मात्रै दोषेर हुन्छ? हुँदैन नि। तल दौडेर धुलोमा हिँड्नेलाई पनि गल्ती छ नि त। उसैले सत्य कुरा बुझेको छैन अनि कुर्सीमा बस्नेलाई भनेर के गर्छ? ऊ त पहिल्यैदेखि चोरै भएर गएको छ। तर धुलोमा हिँड्नेले पनि बुझ्नु पर्यो नि त। त्यस कारणले गर्दा हाम्रो देशको निम्ति हामीले प्रार्थना गरिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ। परिवर्तन अवश्य पनि आउँछ, समृद्धि अवश्य पनि आउँछ। त्यो सबै मानिसबाट होइन।
मोशाले भनेको छ त, प्रभु तपाईँले दिनुभएको सबै कुरा मैले पाएर पनि म कनान देश जान सक्दिनँ, तर तपाईँ स्वयं उपस्थित भएर जानुहुन्छ भने बल्ल हामी अघि बढ्न सक्छौँ भनेको छ। त्यो सबै किन? विश्वास, प्रार्थना, मोशाको एउटा बलिदान। आज हाम्रो पनि त्यही हुनुपर्छ। त्यो माथि कुर्सीमा बस्नेलाई मात्रै दोष हुँदैन, गल्ती तपाईँ हाम्रो पनि, तलको पनि हो। र हामीले त्यो कुरालाई क्लियरिफाई गर्नुपर्छ, बुझ्नुपर्छ। जब हामी तलकोले बुझ्छौँ, माथिको अवश्य बुझ्छ। माथिकोलाई चलाउनु त परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो सत्य कुरालाई हामी बुझेर मात्रै परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वरलाई मध्यस्थ मानिससँग मध्यस्थ गराउने पनि एउटै हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी त्यो सत्यतालाई हामी बुझ्न सक्छौँ र मानिसले पनि बुझ्न सक्छ। र हामी 5मा जाउँ। येशू ख्रीष्टमा विश्वास गर्नेको पुनरुत्थान र जीवन हुनुहुन्छ भनेको छ है। यहाँनिर लेखिएको छ हैन, येशू ख्रीष्टमा विश्वास गर्नेहरूको पुनरुत्थान र जीवन हुनुहुन्छ। यूहन्ना 6:40, एउटा छुट्टै क्या हो। ओके, 40मा छ, हामी हेर्न सक्छौँ। यहाँनिर भनिएको छ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। हेर्नुहोस्, यहाँनिर एकदम क्लियर छ। जब यहाँ भनिएको छ कि पिताको इच्छा चाहिँ पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु भनेको छ। आज पुत्र चाहिँ को हो त भन्दा प्रभु येशू ख्रीष्ट होइन। र उहाँलाई हामीले विश्वास गर्नुपर्छ, किनभने उहाँ मानिस जस्तै आउनुभएको छ नि त। हाम्रो आँखाले देख्यौँ नि त मानिस जस्तै, र पो हामीले विश्वास गरेका छौँ। यदि उहाँ सिङ पुच्छर पलाएर आएको भए कसैले विश्वास गर्थ्यो त? गर्दैन। तर उहाँ मानिस जस्तै आउनुभयो। भनिएको छ नि, मेरो पुत्रलाई हेर्ने भनेको छ र विश्वास गर्नेलाई, र अन्त्यको दिनमा उहाँले जीवित पनि पार्ने भनेको छ, पार्नुहुन्छ। अब हेर्नुहोस्, यूहन्ना 11:25-26 पनि म पाठ गर्नेछु। यहाँ छ, तल। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेको छ। अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेको छ। यहाँ प्रश्न छ, के तिमी विश्वास गर्छौ भनेको छ। यो तपाईँ हामीलाई प्रश्न, किनभने यहाँनिर उहाँमा विश्वास गर्ने, उहाँमा जिउने मान्छे त्यो मर्दैन भनेको छ। तर मर्दैन भनेर जहिले तहिले रहिरहने त होइन, तर उसको आत्मा चाहिँ त्यो प्रकारले जीवित रहँदछ। र अर्को हामी हेर्न सक्छौँ माथि पत्रुस, दोस्रो पत्रुस 3 पनि आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। उहाँ जहिले पनि मेरो मानिस चाहिँ फर्कोस् ममा, होइन, ममा रहोस्, मेरै छत्र छायामा बसोस् भनेर उहाँले जहिले पनि आशा गर्नुहुन्छ। आज हामी हेर्न सक्छौँ, नयाँ करारमा हामी हेर्छौँ भने उडन्ते पुत्र, होइन, पुत्र हराएको कुरालाई हामी हेर्छौँ। उसको बुबाले हेर्नु त अंश दिएर पठायो, छोरो कता गएर सक्यो, अनि त्यहाँबाट उसले धेरै कुराहरूलाई रियलाइज गर्यो, आफ्नो बुबाको घरमा बस्दा कस्तो थियो त्यो कुरालाई बुझ्यो र उसको मन फर्क्यो। तर पनि बाउले आशा गरिरहेको थियो, मेरो छोरो एक दिन फर्केर आउँछ, मेरो छोरो आउँदा म उसलाई अँगाल्छु, होइन भनेर कति बाटो हेरेर बस्यो। आज हाम्रो परमेश्वर पनि त्यही बाटो हेर्ने परमेश्वर हुनुहुन्छ, त्यही अँगालो हाल्ने परमेश्वर हुनुहुन्छ। आमेन।
र हामीले अन्तिम निष्कर्षलाई हामी यहाँ हेर्नेछौँ। डेस्कटपमा राख्नु, यहाँनिर हेर्न सक्छौँ। मृत्युभन्दा पनि येशू ख्रीष्टको शान्ति महान छ भन्ने विश्वास दिन्छ। आजको हाम्रो जिवनको रोटि भन्ने शीर्षकबाट हामीले जति ज्ञान पायौँ, त्यसमा हामीले हेर्नुपर्दा मृत्युभन्दा पनि येशू ख्रीष्टको शक्ति महान छ भन्ने कुरा विश्वास दिन्छ यसले, होइन? जसरी उहाँ मरेर पनि बौरी उठ्नुभयो, होइन? अब यहाँनिर मृत्यु भन्ने कुरा के हो? मर्नु, नउठ्ने गरी मर्नु। तर यहाँनिर के भनेको छ? येशू ख्रीष्टको शक्ति महान छ भन्ने कुरा विश्वास गर्नु भनेको मृत्युलाई पनि उहाँले जितेर उठ्नुभयो, होइन? बौरी उठ्नुभयो, के अरे पुनः उत्थान, बौरी होइन, पुनः उत्थान हुनुभयो। भनेपछि हामीले हरेक हाम्रो मृत्युलाई हामीले जितेर हिँड्नको लागि चाहिँ कसको शक्ति चाहिने रहेछ? येशू ख्रीष्टकै शक्ति चाहिने रहेछ। जब हामी येशू ख्रीष्टमा रहन्छौँ भने ती सबै कुराहरूमा हामी जित्न सक्छौँ, होइन? अर्को हामी हेर्छौँ भने येशू ख्रीष्टमा विश्वास गर्ने नै अनन्त जीवन प्राप्त गर्ने आधार हो। हेर्नुहोस्, जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने मात्रै हामीले त्यो अनन्त जीवन पाउँछौँ। कुनै परिस्थितिमा पनि किन नहोस्, चाहे समस्यामा होस्, कठिनमा होस्, सङ्कटमा होस्, बाधा विरोधमा होस्, त्यति बेला झट्टै हामीले 2 मिनट येशू ख्रीष्टमा फर्केर हामी हेऱ्यौँ भने सबै कुराको हामीलाई आनन्द आउँछ। कहिलेकाहीँ यसो अल्छी लागेर सुत्छु भन्यो भने सुत्नु खोज्यो, निन्द्रै आउँदैन। तर एकछिन फर्केर आज दिउँसो मैले काम गरेँ, जे गरे पनि प्रभुको निम्ति होस् भनेर प्रार्थना गरेर सट्टै सुत्यो भने स्लिपिङ ट्याब्लेट खाएको जस्तै मिठो निन्द्रा लाग्छ, आनन्द लाग्छ। दिउँसोभरि कति कामले पेलेको हुन्छ, कति कामको प्रेसर हुन्छ, कति कामले सताएको हुन्छ, होइन? हरेक कुरा हुँदा पनि विश्रामको बेलामा एकछिन प्रभु येशूलाई समय दिएर हामी रह्यौँ भने आनन्द, मिठो आनन्द निन्द्रा लाग्छ। र हामी तेस्रोमा हेरौँ, जीवनको वास्तविक अर्थ चाहिँ शान्ति र आशा चाहिँ येशू ख्रीष्टमा मात्रै पाइन्छ भन्ने हो। येशू ख्रीष्ट बाहेक अरूमा कोहीमा पनि छैन। यदि हामीले बुझ्छौँ भने हाम्रो हरेक बोझ त्यो माथि आउँदैन। जब हामी येशू ख्रीष्टलाई फर्केर हेर्छौँ भने ती सबै बोझहरू हाम्रो निम्ति के हो? पाइतालाको धुलो मात्रै हो। तर येशू ख्रीष्टलाई हामी हेर्छौँ भने त्यो हाम्रो जीवनको असल रोटी हो। जब हामी त्यो कुरालाई हामी भुल्छौँ भने मात्रै हो हामीलाई संसारको यावत कुराले दुःख दिन्छ। तर हामी उहाँमा रह्यौँ भने, उहाँमै बस्यौँ भने, उहाँलाई सम्झ्यौँ भने हाम्रो हरेक कुरा चाहिँ ती सबै मृत्यु हुन्। किनभने येशू ख्रीष्ट चाहिँ के हो? शक्ति हुनुहुन्छ हाम्रो। त्यस कारणले गर्दा हामी त्यो शक्तिमा हामी रहन्छौँ भने हामी जहिले पनि आनन्द, शान्ति, आशामा हामी रहन सक्दछौँ र हामीलाई त्यसले पुनः उत्थान दिन्छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस् र सबैलाई फेरि पनि जय मसीह। हुन्छ, एकछिन हामी प्रार्थना गर्नेछौँ।